म संविधान दिवसको दिनमा जो मधेसी जनताहरूले, राजनीतिक कर्मीहरूले जुन संविधानको विरोध गरेको थियो, ब्ल्याकआउट गरेको थियो, त्यही सम्बन्धी मैले 4-5 वटा लिङ्क सेयर गरेको थिएँ। अरू अरू पनि लिङ्कहरू थियो। मेरो पहिला पनि अब आदत थियो कि पढेर अब कुनै लिङ्क सेयर गरिहाल्ने पढेपछि। त्यही अनुसार त्यो दिन पनि मैले लिङ्क सेयर गरेको थिएँ संविधान दिवसको दिन। संविधान दिवसको दिन त्यही लिङ्क सेयर गरे पश्चात 4 गते मलाई अफिस गएपछि 4 गतेको दिन जिल्ला अदालतका हाम्रो सेसदार सर हुनुहुन्छ राधाकान्त झा, उहाँले मलाई बोलाउनु भयो। म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि उहाँले भन्नुभयो कि संविधान दिवसको दिन तपाईँले के के पोस्ट गर्नुभएछ, संविधानको विरोधवाला के के पोस्ट गर्नुभएछ। त मैले भने कि सर, मैले त पोस्ट केही गरेको छैन। त उहाँले भन्नुभयो पोस्ट गर्नुभएको छैन तपाईँले? मैले भने सर, पोस्ट मैले केही गरेको छैन, किनभने मैले आफ्नो अभिव्यक्ति राखेर केही पोस्ट गरेको छैन, म आफ्नो कुरा केही राखेको छैन। त उहाँले भन्नुभयो तपाईँले लिङ्क सेयर गर्नुभएको छैन। मैले भने कि ठिक छ सर, म लिङ्क सेयर गरेको छु, तर मैले त्यहाँ आफ्नो कुनै विचार, कुनै अभिव्यक्ति राखेको छैन त्यो लिङ्कमा। मेरो पहिला पनि आदत थियो पढेर कुनै सेयर गरिहाल्ने। त्यही अनुसार मैले त्यो दिन पनि सेयर गरेको छु, तर मैले त्यहाँ कुनै अभिव्यक्ति राखेको छैन। अनि उहाँले भन्नुभयो कि लिङ्क सेयर गर्नुको अर्थ तपाईँले समर्थन गर्नु हो, लिङ्क सेयर गर्नुको अर्थ समर्थन गर्नु हो। मैले भनेको सर, त्यो कुरा मलाई थाहा भएन, लिङ्क मेरो पहिला पनि आदत थियो लिङ्क सेयर गरिहाल्ने, पढेपछि लिङ्क सेयर गरिहाल्ने, त्यही मेरो भनाइ त्यही छ। अनि 5 गते, 4 गतेको यो कुरा भयो। 5 गते म अफिस जाँदाखेरि मलाई प्रशासनबाट अब तपाईँको 75 6 5 गतेसम्म तपाईँको म्याद थियो, अब त्यसपछि म्याद थप नहुने भनेर मलाई लेटर दिनुभयो। त्यो लेटर अहिले मसँग छँदैछ। लेटर थमाइदिनु भयो 5 गतेको। अनि त्यो लेटर लिएर म आइसकेँ। अनि त्यसपछि मैले सोचेँ कि मैले एउटा लिङ्क सेयर गरे बापत मलाई यो निष्कासन त्यहाँबाट गरिएको छ बिना कुनै स्पष्टीकरण। मान्छेले एउटा मौका पनि दिनुपर्छ। मैले उहाँलाई भने कि सर, मलाई त्यो बारेमा थाहा भएन कि लिङ्क पनि सेयर गर्नु हुँदैन भनेर। अनि स्पष्टीकरण पनि कुनै हुँदैन, एक मौका पनि दिएको छैन। त्यही भएर मैले भने कि यो म माथि अन्याय हो। यो म माथि मात्रै होइन, म जस्तो धेरै करारमा काम गर्ने कर्मचारी होला, न्यायालय सँगसँगै अरू अरू अड्डा अदालत निकायहरूमा, अरू सङ्घ संस्थामा काम गर्ने साथीहरू होला, करारमा काम गर्ने साथीहरू जो यस्तो किसिमको अन्यायमा पर्न सक्छ। एउटा लिङ्क सेयर गरे बापत बिना कुनै अभिव्यक्तिको त्यसको समर्थन हो भन्नु कहाँसम्म जायज हो?